यति गाह्रो भइरह बिचरा मेरो बुढालाई कुरै छोडिदिनु साथीहरू। बल्ल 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 साथीहरू, नजिक बस्ने बेला नि त्यो बाफले पोल्छ के साथीहरू, नजिक बस्नै सकिन्न के। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि हजुरहरू सबैजनालाई स्वागत छ हाम्रो नयाँ दिन नयाँ भिडियोमा। हामीले चाहिँ अचेल धेरै ग्याप गरी गरी भिडियो हालिरहेको छौँ होइन, किनकि अब मेरो बुढोलाई चाहिँ सन्चै छैन, हजुरहरूलाई त थाहा भइसक्यो होला होइन। मलाई चाहिँ अब पहिला सुरुमा भाइरल ज्वरो भनेर चाहिँ त्यसरी दबाई खुवाइरहेको थियौँ। अब जाने बेलामा अब ज्वरो आउने बित्तिकै चाहिँ अब ब्लड चेक नगर्नु, ब्लड चेक गर्नु पर्दैन। अहिले चाहिँ भाइरल ज्वरो आइरहेको छ सबैजनालाई, त्यही भएर भाइरल ज्वरोको दबाई दिनुभयो। अनि त्यो दबाई खाइसकेपछि चाहिँ साथीहरू होइन सन्चै भएन कि। हिजो रातिबाट हो ज्वरो आएको, ननस्टप हिजो रातिबाट रातभरि ज्वरो आयो। त्यसपछि सन्चै नभएर अहिले बिहान फेरि हस्पिटल लगेर ब्लड चेक गराउँदाखेरि चाहिँ टाइफाइड देखियो। अब टाइफाइडको दबाई खाएको, टाइफाइडको दबाई एक खुराक खुवाइसकेपछि अलिकति कम हुन्छ अरे होइन, ज्वरो झन् झन् बढ्दै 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 गइरहेको छ। अब पहिले पहिले चाहिँ टाइफाइड हुने बेलामा दबाईले काम नगरेर सुई नै लगाउनु पर्थ्यो अरे मेरो बुढालाई होइन। अब म आइसकेपछि चाहिँ टाइफाइड भएन, म आउनुभन्दा अगाडि नै पहिले पहिले हुन्थ्यो अरे। अब टाइफाइड नभएको ज्वरो नआएको चाहिँ जति हामी दुईजना सँगै भएको भयो, हामी दुईजना अलि यता कति 4-5 वर्ष भइसक्यो साथीहरू, 5 वर्ष भइसक्यो ज्वरो नआएको। 5 वर्ष पछाडि चाहिँ फेरि अहिले यसरी ज्वरो आएको छ, टाइफाइड भएको छ फेरि होइन। त्यही भएर चाहिँ एकदम धेरै गाह्रो भइरहेको छ, दबाईले पनि काम गरिरहेको छैन होइन। ज्वरो आमा कति छ ज्वरो भन त,
कति धेरै तातो छ, फेरि आगो जस्तो छ।
शरीरबाट पुरै बाफ निस्किरहेको छ कि साथीहरू।
जहाँ सुत्यो नि त्यहाँ यता पल्टिनुपर्छ, त्यहाँदेखि फेरि तातो हुन्छ फेरि बिस्तारै, होइन?
यस्तो डर लागिसक्यो हामीलाई त। अब उहाँ बाइक चलाउनु पनि सकिन्न, नेपालगञ्ज जाने हो भनेपछि के गर्ने कसो गर्ने साथीहरू, गाह्रो भइरहेको छ। अब त्यही भएर चाहिँ अहिले हामी अब उसलाई सुई लगाउन प्लस अब त्यहाँ गएर फेरि एकचोटि हामी सोध्छौँ कि अब पहिले पहिले चाहिँ सुई लगाएर नै सन्चो हुन्थ्यो होइन, अब यही दबाई खाने हो कि ज्वरो एकदम धेरै बढी भइरहेको छ, अब के गर्ने भनेर चाहिँ हामी त्यहाँ अब मेरो बुढालाई चेक गरेको हस्पिटलमा पनि सोध्नु पर्ने छ साथीहरू। त्यो भएर चाहिँ अब हामी दुईजना जाँदैछौँ। अब हेरौँ अब उहाँले के भन्नुहुन्छ कसो भन्नुहुन्छ होइन। पहिला सुरुमा तपाईँहरूले चाहिँ अघि बिहानको यो क्लिप हेर्नुहोस् है। साथीहरू, ज्वरोले नि मार्ने भयो। हिजो रातिबाट ननस्टप आइरहेछ, दबाई खाँदा पनि भइरहेको छैन। ब्लड चेक गर्न जानु पर्यो आज। अब एकछिन दबाईले काम गर्ने बेलासम्म रोकिन्छ, त्यसपछि फेरि हन्ते आउँछ। छुनु मान छैन कि, छुनु मान छैन ज्वरो आएर। यो ज्वरो यस्तो रहेछ योचोटिको यो भाइरल ज्वरो साथीहरू, एकदम ख्याल गर्नु होला तपाईँहरू पनि आफ्नो। यो सर्ने रहेछ यो ज्वरो फेरि, हैरान बनायो ज्वरो। ल त साथीहरू, आज चाहिँ अब डक्टर चाहिँ हाम्रो बाबा बन्नु भएको छ यहाँ। भर्खरै बाबाले ल्याएर आउनुभयो, के के ल्याउनु भयो?
ब्लड चेक गरेको
राम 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 राम, यो ब्लड चेक गरेको यत्रो, यो सबै पठाइदिने रहेछन् घरै। अब यो भित्तामा टाँगेर राख्नु त होला।
अहिले त्यस्तो भोलि
एउटा बाबु काम
हा बाबा, यो के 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 ए
यो टाइफाइड, जन्डिस अनि के अर्को कुनै के भन्ने रोग नयाँ आएको छ कि?
अरू केही पनि, अरू केही रहन्छ अरू त टाइफाइड भेट देखायो।
टाइफाइड मात्रै।
पहिला पहिला वर्षै साल हुन्थ्यो नि बेबी टाइफाइड, कहिलेसम्म बार्न पर्ने हो त?
यो त बार्नु पर्ने 10 दिन दबाई खानु, 3 दिन दबाई दिँदैछ नि अहिले। यसदेखि अब दबाई खानुपर्छ है।
टाइफाइड भएछ त
त्यसले भन्न क्या हो, घर गएर सुई लगाउनुपर्छ, दबाईले कामै गर्दैन।
नै, यो विचार गर्नु न पहिला।
गर्छ अहिले। यो 4 बजे खाने, यो दबाई एउटा है।
सिँगै टाइफाइड भयो भिनाले चोचे।
ज्वरो दबाई खानु भएको छ अहिले नखानु। यो खाली पेटमा खाने हो यो बाबु, यो खाली पेटमा खाने है।
ल त साथीहरू, अब
यो
ल अघि नै गएर ब्लड दिएर आएको, ब्लडको चाहिँ रिपोर्ट आएको थिएन, बाबाले अहिले लिएर आउनुभयो।
2 बजे खाने यो
अब टाइफाइड देखाएछ, अब मुख बार्नु पर्यो राम्रोसँग। टाइफाइड बिग्रियो भने त खत्तम हुन्छ फेरि।
हो, यो खाने 2 बजे एउटा, यो 4 बजे खाने।
देख्नुभयो होइन, बिहान यति धेरै गाह्रो भएको थियो साथीहरू, म त के गर्ने के गर्ने उछारै पाइरहेको छैन कि।
अनि भिडियो चाहिँ हामीले किन ग्याप गरिरहेको छौँ भने मलाई एडिट गर्न त आउँछ, एडिट गर्छु, तर थम्बनेल बनाउन आउँदैन नि त, त्यो भएर चाहिँ हाम्रो भिडियो ग्याप भएको। साथीहरू प्लिज मेरो साथीहरू कुरा चाहिँ बुझिदिनु होला है। भिडियो चाहिँ ग्याप भइरहेको छ होइन, अब एडिट गर्न आउँछ, थम्बनेल गराउन आउँदैन, थम्बनेल गराउने मान्छे बिरामी पर्नु भएको छ, त्यो भएर चाहिँ हाम्रो भिडियोहरू ग्याप भइरहेको हो। अब केही छैन, अब अलिकति सन्चो भएपछि चाहिँ भिडियो आउँछ साथीहरू। ज्वरो पनि एकैछिन आधी घन्टा एक घन्टा अलिकति फ्रेस हुन्छ है, कति मजाले चिसो पसिना खलखल खलखल पसिना आएर पुरै पुस्नुपर्छ, अर्को लुगा फेऱ्यो, फेरि एकैछिनमा फेरि ज्वरो आइहाल्छ। हैरान बनाइसक्यो मेरो बुढोलाई त बिचरा ज्वरोले साथीहरू, गाह्रो छ। यत्रो वर्षसम्म नआएको ज्वरो आउने बेलामा त गाह्रो त भयो होला नि त। अब के गरौँ, अब यस्तै छ, सार्न मिल्दैन। बरु हामी बिरामी भएको भए बरु डुलाउँथ्यो, बरु कता कता लग्थ्यो साथीहरू। झन् अब मुख्यमन्त्री नै बिरामी भएर हैरान भएको यहाँ, के गर्ने के गर्ने साथीहरू, गाह्रो छ। अब अहिले चाहिँ जाँदैछौँ, अटो पनि आएन कि ठाडो लाउने फेरि।
A few moments later.
साथीहरू एउटा अटो भन्ने कुरो पाइएन, त्यसको बाको ठाडो कहाँ गएछन् यिनी अटोहरू साथीहरू। राम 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 राम। अहिले बाटो हिँड्न त यो घाममा हिँड्न लागेको, घरबाट निस्किने बेला त शीतलो थियो, के साह्रो यो दुःख दिएको हामी दुखी गरिबलाई साथीहरू, अभागीलाई अभागीलाई अभागी झन् यो घाम हेर्दै यो छिरिक्कै राम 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 राम। आमामा यो घामले छिर्काएर बिहोस हुने बेला भयो साथीहरू। मेरो फेरि आज बिहानैबाट घाँटी थपक्कै समाते, घाँटी खोकी लाएर घाँटी दुखेर साथीहरू कस्तो पो बाखा कुरै छोडिदिनु। घाँटी दुखे पनि ज्वरो नआओस् साथीहरू, ज्वरो सक्यो भने त खतम हुनेवाला छ। हिँड्दै हिँड्दै भएर पनि बजार आइपुग्नु लाग्यो। आम्मा यो घाममा हेर्थ्यो यो, अरू बेलामा त छपछपै हिँड्छ यिनी अटो पनि, चाहिने बेलामा कहाँ पाइन्छ नि त साथीहरू। दुःख पाउनु कताबाट छ दुःख पाउनु, झन् मेरो बुढोले उहाँ बिचरा छिटो आउनु है भनेर भन्थ्यो उहाँ बिचरा। अब भयो
आयो अटो बल्ल बजार आएपछि।
आयो ढुङ्गा लखर त त्यो अटोलाई दिमाग खराब गराउने साथीहरू, गाह्रो छ मेरो जिन्दगी। स्यास्या भइसक्यो, स्यास्या भइसक्यो, अनि हिँड्दा हिँड्दै स्यास्या भइसक्यो साथीहरू। ओइ कति नजिकबाट गुर्काउँछन् के। ल त साथीहरू आइयो घरमा पनि।
नाइ 18 गते रहेछ, हामी 14 कति 24 गते भनेर गएको।
यहाँ लौ त साथीहरू, अब त्यो खै अब त्यो दबाईले
हेरेको कि त्यो 4 जस्तो थियो अनि। रन आएछ ज्वरो।
सन्चो भएन अझै। हेर्नु साथीहरू यस्तो छ यहाँ हालत, कम छैन त। अघि जाडो भयो भनेर दुईटा खपाइदिएर गएको, फेरि पसिना आएछ, फेरि पसिना आएछ। अब यो नहुनु बेबी, एकछिन अलिकति फ्रेस हावामा यताउता बस्ने त्यस्तो गर्नु पऱ्यो। यो भित्रभित्र झन् गुमुक्क नहुनु, पुरै ऊ आछ, पसिना आएछ सबै। अब पसिना आछ, अलि कम हुन्छ कि पसिना आएपछि यस्तै हुन्छ भनेर 2-3 दिनसम्म ज्वरो ननस्टप आइरहेको छ भन्छन्। आउनु बेबी अब बाहिर हावामा। साथीहरू खतम छ यो, कस्तो तातो छ कि झन् तातो छ। खै आयो नि त, कस्तो भएछ दमाउनु। अब भोलिसम्म हेरौँ, भोलिसम्म भएन भनेपछि अहिले त्यो दबाईले अलि साँझतिर खाइन्छ नि त, ज्वरोको दबाई खाएनौँ नि त अझै हामीले, त्यही भएर ज्वरोको दबाई अहिले साँझबाट सुरु हुन्छ, त्यसपछि अलिक कम हुन्छ। ज्वरोको दबाई खान पाइएको छैन, त्यही भएर हो कि। आउनु बाहिर घाममा कुर्सीमा बस्नु एकछिन शीतलमा। उठ्नु बेबी, शरीर दुख्छ त नि, अलिकति फ्रेस हावामा बस्नुपर्छ कि, भित्रै बस्नु झन् झन् हुन्छ, झन् आउँछ। बाहिर शीतल हावा छ, अलिकति शीतल हुन्छ कि, धेरै उ भयो। पसिना पनि आएछ पुरै, अहिले पसिना झन् देख्ने गर्छ। आउनु, हैरान, ज्वरोले त खत्रै बनाइदिन्छ कि, बर्बाद भएको साथीहरू। यस्तो छ।
सो साथीहरू, त्यो दबाईले चाहिँ एउटा पनि रियाक्सन देखाएन होइन। दबाई त्यत्रो खुवाउँदा पनि ज्वरै नै थामिएन, एकदम धेरै एकदम धेरै गाह्रो भयो। अब साँझ पनि पर्न लागिसक्यो, घामो पर गइसक्यो साथीहरू, तर ज्वरो थामिँदै थामिएन कि। झन् अहिले राति गाह्रो भयो भनेपछि कहाँ लग्ने के गर्ने, त्यो भएर त हामी अहिले नै जान लागेको छौँ कोलपुर। अब एकैचोटि उहीँ कोलपुर 10 बिघा लग्नु पर्यो साथीहरू। यहाँ बसेर कुरेर काम छैन, रातिमा गाह्रो भयो भने झन् हुन्छ। अहिले झन् गाह्रो भएर हैरान भइसक्यो। अब म बाबा जाँदैछौँ साथीहरू। अब यहाँ बसेर सन्चो होला भनी भनी कुरेर के गर्ने। अब उनीहरूले भन्छन् यो दबाईले विचार गर्नु भनेर, अब त्यो विचार गरेर भोलि आएर मान्छेलाई तलमाथि भयो भनेपछि राति बिराति झन् गाह्रो हुन्छ। त्यो भएर बरु बेलैमा गयो, समयमै गयो, आनन्दै साथीहरू। त्यो भएर अब हामी लागेको हुन्छ। ल त साथीहरू, अहिले चाहिँ मेरो बुढा सुतिराख्नु भएको छ हल्का होइन। अघि न अहिले चाहिँ यस्तो पसिना आयो, पसिना आएर चाहिँ एकछिन 10-15 मिनट अलिकति हलुङ्गो हुँदो रहेछ कि शरीर, पसिना आयो भने चाहिँ। अनि त्यो भएर चाहिँ अहिले एकछिन सुतिराख्नु भएको छ है। अब ज्वरो त त्यति साह्रो सबै ज्वरो त जाँदैन, तातो त तातो ज्वरो त आइरहेको हुन्छ, तर पसिना आयो भने केही मात्रामा होइन, त्यो ज्वरो आइरहेको त्यो ओभर ज्वरोभन्दा केही मात्रामा चाहिँ अलिकति राहत मिल्छ। त्यो भएर चाहिँ अहिले अब सुतिराख्नु भएको छ होइन। अनि अघि त यति आत्तिएको साथीहरू, आम्मामा यति आत्तिएँ म, कुरै छोडिदिनु के कुरै छोडिदिनु होइन। टालो भिजाउँदै लग्दै पुस्दै उही खुट्टा पुछेछु, उही टाउकोमा पुछिरहेको छु होइन। आम्मामा यति धेरै पुछेँ ननस्टप के, हिजो रातिबाट ननस्टप ज्वरो आएको साथीहरू, हिजो रातिबाट अहिले साँझ भइसक्यो, कति गाह्रो भएको होला के भन्नु त। ननस्टप ज्वरो आइरहेछ कि, दबाईले पनि काम नगरेर। आमामा छिनमै पसिना आउने, छिनमै हन्ती ज्वरो आउने। अहिले त झन् ननस्टप, अघि दिउँसोबाट अहिले साँझसम्म त ननस्टप झन् रन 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 रन। हिजो रातिबाट अब छिनमा पसिना आउने, छिनमा ज्वरो आउने त्यस्तो गरिरहेको थिएँ हिजो रातिबाट। तर अहिले अघि दिउँसोबाट त अहिलेसम्म त आम्मामा ननस्टप के रन्केको रन्के रन्केको रन्के ज्वरो, आम्मामा 102 डिग्री ज्वरो। अघि त्यहाँ ब्लड चेक गर्न जाने बेलामा चाहिँ 102 डिग्री थियो अरे, त्योभन्दा नि तातो झन् झन् रन्केको आम्मामा। अनि पानीपट्टि लगाइदिएछु लगाइदिएछु, आम्मामा हुँदै नहुने हुँदै नहुने, यति धेरै आतुरी लाग्यो साथीहरू। म त पानीपट्टि लगाउँदा लगाउँदा त्यो उसलाई गाह्रो भएको देखेर होइन, अब कस्तो अब त्यो गाह्रो भएछ नि त होइन, त्यही भएर उसलाई गाह्रो भएको देखेर आम्मामा आफैलाई के कन्ट्रोलै गर्न सकेन कि, म त कन्ट्रोलै गर्न सकेन साथीहरू। त्यो गाह्रो भएको देखेर आम्मामा अलिकति आफूले लिन पाए पनि हुन्थ्यो भन्ने जस्तो हुन्छ। अब के गर्ने, जसलाई पीडा भएको छ उसैलाई त थाहा हुन्छ नि होइन, हामीले त महसुस गर्ने मात्र त हो नि त्यो सबै देखेर। अनि यति गाह्रो भयो, म त आँसु रोक्न पनि सकेन, म त रुँदै पानीपट्टि गराउँदै गरेँ। बाहिर आएर पनि म यति धेरै रोएँ साथीहरू, आम्मामा कुरै छोडिदिनु कि यति धेरै रोएँ बाहिर आएर पनि होइन, कस्तो नराम्रो लाग्ने कि हे भगवान्, हामीलाई बिरामी भएको भएदेखि कहाँ दुगुराउँथ्यो मान्छेले, कसरी दुगुराउँथ्यो होइन, उसलाई बिरामी हुँदा केही गर्न सकेको छैन जस्तो लाग्छ कि साथीहरू। अब यहाँ त लग्नु त लगिराखौँ होइन, अब यहीँको दबाईले हुन्छ भनेर भन्नुभयो सबैजनाले, अब हुन्छ भन्ने भयो, अनि भँदै भइरहेको छैन। अहिले चाहिँ अब फेरि अहिले साँझमा फेरि अहिले खाना अलिकति खाना खुवाएर चाहिँ अब दबाई खुवाउँछौँ होइन, त्यसपछि कस्तो हुन्छ के हुन्छ। आजको रात अब जसरी भए नि काट्न पर्यो साथीहरू। जाने भनेर पुरा झोला सोला प्याक गरेर बाटोमा गएर बसेको, गाडी पाइएन कि, गाडी नै पाइएन कि, गाडी नै नआएको कि साथीहरू। अनि गाडी नै नआइसकेपछि भइगयो, अब गाडी पनि आएको छैन, अब एकछिन विचार गरौँ, हतार हतारमा रातिको बेलामा पनि नहिँडौँ यसरी आत्तिएर, भोलि बरु बिहानै जाम्ला, यस्तै भयो भने भोलि बिहान बरु 5 बजे उठेर जाम्ला भनेर सबैले सम्झाउनु भयो, सान्त्वना दिनुभयो होइन। अनि त्यो भएर चाहिँ फेरि फर्केर अहिले एकछिन चाहिँ अलिकति पसिना आएर चाहिँ रेस्ट भइरहेको छ है। यति गाह्रो भइरहेको बिचरा मेरो बुढालाई कुरै छोडिदिनु साथीहरू। हामी दुईजना सँगै हुन लागेको यत्रो भयो, तर यस्तो ज्वरो आएको मैले कहिल्यै पनि थाहा पाएको थिएन कि साथीहरू, यसरी ज्वरो आयो कि आमामामा। अब पहिला पहिला हामी दुईजना सँगै नहुँदै त्यति बेलामा चाहिँ पहिला पहिला टाइफाइड हुन्थ्यो भनेर चाहिँ भन्नुभएको थियो होइन, टाइफाइड हुन्थ्यो, दबाईले काम नगरेर चाहिँ सुई लगाउँथेँ मैले भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यस्तै नै भएको हो कि दबाईले काम नगरेर सुई नै लगाउनु पर्ने हो कि के हो होइन, अब थाहा छैन साथीहरू। यहाँ चाहिँ अब दबाई गर्दैनौँ हामी चाहिँ, भोलि अब घर नै जान्छौँ होइन। उहीँ गएर अब 10 बिघामा यताउता अलि ठुलो राम्रो हस्पिटलमा चाहिँ लगेर चेकअप गर्नुपर्ने हुन्छ साथीहरू। हेलसारी किन गर्ने, ज्वरोले पनि मान्छेलाई कति के के नोक्सानी गरेको हुन्छ नि त, त्यो भएर चाहिँ हेलसारी नगर्ने। आज चाहिँ यही दबाई खुवाउने। अब यो दबाईले ठिक गर्ने जस्तो छाटकाट भयो भनेपछि अहिले दबाई खुवाइसकेपछि रातिमा त अलिक बिसेको होला नि त, त्यो भएर हो के अरे। अब एकछिन अब बहिनीले चाहिँ त्यहाँ अब के बनाइदिँदैछ, जाउलो साउलो बहिनीले चाहिँ जाउलो साउलो बनाइदिँदैछ साथीहरू। अब त्यो जाउलो साउलो खुवाइदिनु पर्ने हुन्छ, जाउलो बनाउँदैछ बहिनीले, अब त्यही जाउलो पनि खुवाइदिन्छु म होइन। म त एकछिन पनि छोडेको छैन बिचरा, मेरो बुढा पनि डर मानेर मलाई नछोड मैसँग बस भनेर भनिरहेको छ कि, अनि त्यही भएर म उसँग बसिरहेको छु। यस्तो शरीर तातो छ कुरै छोडिदिनु, नजिक बस्ने बेला नि त्यो बाफले पोल्छ कि साथीहरू, नजिक बस्नै सकिन्न कि, त्यति साह्रो बाफ उडिरहेछ कि तातो बाफ। अनि उसलाई पनि डर लागिरहेको छ बिचरा, त्यो भएर चाहिँ अब मैसँग बस मैसँग बस भनेर म चाहिँ बुढासँग बसिरहेको छु, पानीपट्टिहरू गरिरहेको छु होइन। बहिनीले चाहिँ जाउलो साउलो बनाइदिरहेछ, जाउलो पाक्यो भने चाहिँ खुवाएर दबाई खुवाउँछु छिटो छिटो। हेरौँ अब दबाईले कतिको रियाक्सन गर्छ के गर्छ साथीहरू।
यहाँ चाहिँ जाउलो बनाइसक्यो बहिनीले, यो जाउलो खाने टक्क पारेर बस्ने। अहिले फेरि अर्को कपडा फेरिदिएको साथीहरू, पसिना आएर हैरान भयो। बाबु भिनासँग सुत्न पाइएन, अब यत्तिकै नपाइएर घर जाने भयो कि भिनाजु, अब गाह्रो छ तेरो जिन्दगी पनि। यहाँबाट हेर्दै बस्दै गरेर साथीहरू उहाँ छुन नपाएर हैरान छ, 24 घन्टा टाँसिरहेको थियो। 3 दिन भइसक्यो लगातार ज्वरो आएको, 3 दिन भइसक्यो उसले भिनासँग लुरीबुरी गर्न नपाएको। कम गाह्रो भयो कि त्यहाँ छुन नपाएर। ल साथीहरू, अब यो जाउलो चाहिँ कस्तो बनाइ मेरो बहिनीले, मिठो देखिया के अरे साग साग हालेर। अब यो सेलाएपछि एकछिनमा खाने, अनि दबाई खाने छिटो ज्वरोको कस्तो गर्छ अब त्यो दबाईले बिचारै हो।
साथीहरू बल्ल बल्ल यति भात खुवाइयो, मुख मिठो नभएर। हिजोसम्म त गम्की गाउँ खाएको हो नि भात धेरै, हिजोसम्म त खाएको साथीहरू। हिजो साँझबाट त्यो ज्वरो आयो नि, त्यहाँबाट चुटुकै भइगयो कि खाना खान। अहिले त झन् यो बल्ल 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 बल्ल। साथीहरू गाली गर्नुहोस् त्यहाँबाट। दबाई कस्तो 500 1000 ml को हो कि एमजीको छ दबाई, अनि यसरी नखाएपछि कहाँबाट हुन्छ? यहाँ 2-3 गाँस मात्रै हो कि यहाँको खाएको,
थोत्रे खुवाइदिनु न, कति धेरै हाल्नु
धेरै धेरै खुवाए पो अलिक छिटो जाला त भित्र भनेर कि। उल्टी आयो भने आओस् बेबी, के हुन्न,
खाना खानु खानामा त्यो जबरजस्ती खानु त, जबरजस्ती उल्टी गर्नु लाग्यो खाना खाने।
बाधै नखाएर हेर्नु यति उल्टी आयो भने उल्टी गर्नु के बरु। आज बिहानबाट भातै 2-3 गाँस मात्रै हो खाएको बिहान, अनि खाएको छैन,
अनि यो जति खायो उति आफ्नो शरीरलाई फाइदा गर्ने, शरीरमा तागत भएन नि।
दबाईले कामै गर्दैन, उल्टी आयो भने उल्टी गर्ने बरु, तर खाना त खानु पर्छ कि।
पङ्खा लगाइदिउँ खाना खानु, खानामा चाहिँ कन्डिसन लगाउनुहोस् है खानामा।
उल्टी आउने जस्तो गर्छ त्यो मुख मिठो नभएर हो कि बेबी गरेको। लोन पानी खानु अलिकति,
नखाने के भयो,
यो नगर्नु न, यो पसिना अगुवाई गरेर यस्तो फेरि आयो पसिना। बाफ्यो क्या शरीर, बाफिँदै नबाफाउनु, खलखल खलखल यस्तै हो साथीहरू। 1 मिनटमा पसिना आउँछ, 1 मिनटमा फेरि तात्तिन्छ, फेरि तात्यो शरीर। अब यति भात खाएपछि त्यो दबाई खुवाएपछि दबाईको अब अलिकति 1 घन्टामा बिचार हुन्छ। अब ज्वरोको दबाई खुवाएपछि
उल्टी आउँछ।
पछि त कहाँ खाइन्छ बेबी, अब यस्तो हुन्छ। ल त साथीहरू, हजुर रोक्नु एकैछिन। ल त साथीहरू, अब हाम्रो दिनचर्या चाहिँ यसरी बितिरहेको छ होइन। आजसम्म चाहिँ 3 दिन भयो ज्वरो आउनु लागेको ननस्टप, तर हाम्रो भिडियो यताउता भइरहेको थियो नि त, त्यो भएर तपाईँले हेर्नुभयो होला। भिडियो पनि 2 दिन चाहिँ हामीले रेस्ट गरेको छौँ। अब थम्बनेल गराउने मान्छेको नै हालत त्यस्तो छ, थम्बनेल गराउन मलाई आउँदैन, त्यो भएर हो साथीहरू भिडियो एडिट बरु जसो तसो गरिन्छ, थम्बनेल अब मेरो बुढाले जस्तो म गराउन सक्दैन, त्यो भएर अब भएको त नि अब किन भिडियो भिडियो भनेर पछि लाग्ने, आफ्नो स्वास्थ्यको पनि त ख्याल राख्नु पर्यो। त्यो भएर चाहिँ हामीले अब भिडियो अलिअलि क्लिपहरू मैले बनाइरहेको छु कि यस्तो भएको छ यो दिनहरूमा, यसरी हामीले चाहिँ भिडियो बनाउनु पाएनौँ भनेर चाहिँ अब तपाईँहरूलाई त देखाउनु पर्यो नि त, जानकारी त दिनु पर्यो नि त कि के भएको थियो र हामीले ग्याप लिएको थियौँ भनेर होइन। त्यो भएर चाहिँ मैले अलिअलि क्लिपहरू चाहिँ देखाएको छु तपाईँहरूलाई होइन। अब यही हो साथीहरू, अब सधैँको दिन एउटै हुँदैन, त्यो भएर अब धेरै नै बिरामी भएको हुनाले गर्दाखेरि चाहिँ अब भिडियोमा धेरै फोकस नदिएको साथीहरू, अलिअलि क्लिपहरू चाहिँ मैले तपाईँहरूलाई देखाएको। अब सन्चो हुन्छ हुँदैन, के हुन्छ कसो हुन्छ, म सबै अपडेट त हजुरहरूलाई दिने नै छु। अब आज त अब यति नै हो साथीहरू। अब यो भात नखाने अरे, अब दबाई सबै खुवाऊँ।
विचार गरौँ के हुन्छ कसो हुन्छ राति। साथीहरू हिजोको त्यो दुःखको घडीपछि चाहिँ हामी फाइनली खुसीको घडीमा आइसकेको छौँ। हिजो त मेरो बुढोलाई के भइगयो भनेर रुँदा रुँदा मेरो आँखा सुन्ने साथीहरू, रातभरि म सुतिनँ। रातभरि मैले चाहिँ पानीपट्टि गर्ने, मम्मीले फेरि खुट्टा छामा छामै गर्ने, राम राम राम। हिजो कम त बिजोग भएन, अलि बिसेक चाहिँ भएको छ साथीहरू। त्यो भएर चाहिँ आज हामीले यहाँ बिहान बिहान बाबाको विदेशको रोक्दै एकछिन, बाबाको विदेशको हामीले चाहिँ खजाना हेर्दैछौँ साथीहरू।
दलबहादुर हजुरबा बिहान हजुरबा हो कि नै?
यो सामान कति वर्ष भयो बाबा तपाईँले ल्याएको?
ल कति वर्ष भयो?
कति वर्ष भयो? 4-5 वर्ष। कति वर्ष भयो तँलाई बुवा?
बढी आएको त 6 वर्ष भयो। म
ए 6 वर्ष।
6 वर्ष भयो यो ल्याएको, यिनी सामान ल्याएको।
त्यो 8 वर्ष भन्नुभयो।
तपाईँ आउने बेला ल्याउनु आएन र पहिले ल्याउनु भएको
यति त मसँग
अनि
कहिले ल्याएको हो त?
तपाईँले हो?
8 वर्ष भयो ल्याएको।
यति त मसँग
ल त साथीहरू 8 वर्ष भयो अरे।
तपाईँले कमाएको?
खै त्यो खै कता गयो भित्र?
भित्र भित्र
अनि यहाँ अर्को सामान पनि हेर्नुहोस् है साथीहरू। ओ my God, सुनको पैसा। ल हेर्नुहोस्, सुनै सुन, कम धनी छौँ साथीहरू, कुरै छोडिदिनु न फेरि। सुनै सुन भनेर राति फोड्न आउला न ढोका बरुवाको लागि। यहाँ चाहिँ डलर पैसा साथीहरू। यसमा उ छैन त्यो अर्को के लेख्छ नि त, भिजिट नेपाल के भन्छ त, छ र?
छ के छ मम्मी।
खै हेर्दै यहाँ लेखेको हुन्छ नि साथीहरू, भिजिट नेपाल लेखेको हुन्छ। त्यसमा चाहिँ अलिकति सुन मिसिएको हुन्छ भन्ने चलन थियो साथीहरू, हो कि होइन?
बाबु होइन, त्यसको औँठी बनाउँछन्।
अब त्यो सुन मिसेको भएर त औँठी बनाउँछन् भन्थ्यो कि रामलाई त खै त के हो।
सुन मिस्यो होइन, भिर नेपालको नै आउँछ बनाउनु।
थियो के
ल यहाँ चाहिँ यस्तो छ।
खुल्यो त त्यो घोट नि
ल हेर्नु, यो हाम्रो विदेशको अत्तर
लगाइदिए भाइलाई, भाइलाई लगाइदिए।
बिरानी यो अहिलेसम्म
मसँग त 10 रुपियाँको डलर हो, सेतो रातो।
हो र।
सुन त।
के गर्ने यो सिक्का?
यही हो यो
डेट गइसक्यो होला।
जान्छ डेट
कस्तो बसाउँथ्यो त्यो त, बाटामा गरेर
बसा है
बसा त
बसाउँथ्यो।
बास आयो बल्ल।
विदेशी अत्तर साथीहरू। बिहान बिहान
150 रुपियाँ त पर्छ।
आज।
हाल्के त्यहाँ हाल्के
कस्तो हानेको कि नहान्नु है मम्मी।
घस्ने
यो पाकिस्तानबाट कसले दियो त तपाईँलाई?
उहाँ साथीहरू ल्याइदिन्छन् कि पाकिस्तानमा मगाउनु यो
हातमा पनि घस्नु त खै कहाँबाट आउँछ अरे।
कहाँको ल्याइदियो त?
प्योर हो यो,
अत्र प्योर भनेको पाकिस्तानमा मात्र हुन्छ।
हो र?
अन्त हुन्छ आफ्नै बनाएका हुन्छ कि वहीँ बनाउँछन्।
हो यो बसायो बरु।
अनि यो रोलर हुन्छ त।
यो त चमेली फुल बास आउँछ त।
कति बसायो होइन यो बरु।
यो चमेली फुल बास आयो,
मेरो त पनि लास्टै बसाउँछ यार।
यो फेरि अर्कै के बास आयो, के पो हो साथीहरू, अब थाहै छैन मलाई त के
यता सिधा त
के हो मम्मी?
बास आयो के बास आयो। यो चाहिँ थाहा पाएँ चमेली फुलको यो होइन,
चल्दैन।
अर्को खै त्यो यो र यो एउटै हो।
त्यो पनि त्यही
यो चमेली फुल बास आयो, यो फेरि के बास आयो यो भन्नै जानेन म त।
यो हिजो चौरासी पूजामा पाएको पैसा हो।
यो पनि अर्को पनि यो कस्तो यस्तै होला, यही यही किन राखेको त नि यत्रो वर्षसम्म यो त्यसै।
त्यही हो अघिको जस्तै, त्यो जस्तै हो कि हो।
यो कहाँ राख्यो कहाँ राख्यो?
बल्ल भेट्यो आज खजाना खोज्ने बेला चाहिँ अत्तर भेट्यो साथीहरू आज। लोनु